दैलेखको जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको प्रारम्भिक रूपमा पत्ता लागेको छ। चिनिया विज्ञ टोलीले नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको भनेर प्रारम्भिक रिपोर्ट दिएको छ। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्भे र सीएनपीसी सिभु इन्जिनियरिङ कम्पनीको अध्ययन अनुसार यो ग्यास मिथेन हो, जुन पेट्रोल डिजलको विकल्पमा स्वच्छ इन्धन मानिन्छ। चिनिया टोलीले 4000 मिटर गहिरो ड्रिल गरी नमुना परीक्षणका लागि चीन लगेका थिए। विस्तृत रिपोर्ट डिसेम्बरमा आउने अपेक्षा गरिएको छ भने सरकारले त्यसअघि नै छिटो प्रक्रिया अघि बढाउन आग्रह गरेको छ। ग्यास उत्पादनको परीक्षणका लागि 75 दिनको योजना बनाइएको छ र त्यसमा अनुमानित लागत 65 अर्ब रुपियाँ लाग्ने जनाइएको छ। भारतको नाकाबन्दीपछि नेपालले चीनसँग पेट्रोलियम अन्वेषणका लागि सहकार्य थालेको थियो। हालसम्म नेपालमा 10 ब्लकमा पेट्रोलियम अन्वेषण क्षेत्र छुट्याइएको छ, जसमा दैलेख पहिलो सक्रिय उत्खनन क्षेत्र बनेको छ। सरकारले ग्यासको व्यावसायिक उत्पादन मार्फत ऊर्जा आत्मनिर्भरतातर्फ ठूलो फड्को मार्ने अपेक्षा गरिएको छ।